सुख भएन। अलिकति मलाई सुख भएको थियो। अलिकति सुख हुँदाखेरि यसरी जान बच्चासँग एकाठो भएर यसरी गरेर लैजाउँ भनेर कति मैले हारेको थियो। तर अन्तिममा चाहिँ भङ्गाभुङ भयो, सम्पत्ति पनि अलिअलि यसो हातको मैलो गरेको पनि सबै सक्यो। अनि मैले के गर्ने यति बेला? सबैजनासँग यसो सहयोग गरेर त सहयोग गरेर दिँदा त यसो अलिकति यसो उस्किन्छु कि छोराछोरीले यसरी हुन्छ कि बैठ भन्ने मेरो इच्छा छ। कतिसम्म मैले गरेँ तर मैले भएन। मेरो कर्म हो कि मेरो यस्तो के चाहिँ भएको, यस्तो सम्झेर कति मैले किन दुखेर बस्नु भनेर कति हाँसी मुखले बोलिराखेको छु, हिँडिराखेको छु। कति जन्दाखेरि मलाई के भन्छ, कति कति मैले अब संसार सुविस्तामा यसरी नै गर्नुपर्छ, यसरी नै भन्नुपर्छ, यसरी नै गर्नुपर्छ भनेर मैले सोचेर लगेँ। तर अन्तिममा चाहिँ मैले यस्तो दुःख भोगेर बस्नुपर्ने छ। यसो कति कति दुःख भएर मैले भोगेर बिचबाटमा अलिकति मलाई सुख भएको थियो। सुख भएको बेलामा कमाएको जमाएको सबै सिद्धेर यहाँ भएको यत्रो भनेर अब यता सम्झिन्छु मैले के आँट आउँदैन, त्यता सम्झिन्छु मैले के आँट आउँदैन। यसो सामाजिकमा समाजबाट यसो साथीभाइबाट यसो सहयोगमा गरेर कति यसो दुःख बिमारबाट उसिन्छ कि दिन साहुबाट उसिन्छ कि भन्ने मेरो इच्छा छ। अब त्यो अब मैले के गर्नु, अहिले के पो भएन, सुन्ने बुद्धि पो पुगेन कि के पो भएन, सोचे पो पुगेन कि मैले के चाहिँ भएन। यो छोराछोरीले टेक्ने ठाउँ पनि छैन, रुने टेक्ने ठाउँ पनि छैन, समाउने अगेटा पनि छैन, टेक्ने अगेटा पनि छैन, समाउने अगेटा पनि बिना सकियो।
आमा नरुनु
अब चाहिँ
सुन आमा, थोरै हामी कुरा गर्छौँ होइन। उहाँ
अब के गर्दा पनि मलाई
ठिक छ, उहाँ धेरै पीडामा हुनुहुन्छ। हामीलाई सुनाउँदा सुनाउँदै दर्शकवृन्द तपाईँहरूले देखिराख्नु भएको छ, हामी अहिले इलामको दानाबारीमा आएका छौँ। इलाममा छौँ हामी। एउटा परिवारमा धेरै दुःख भएको छ, देख्न सक्नुहुन्छ।
कति कति
उहाँलाई चाहिँ यो महमाई इलाम
यो महामाया हो।
नगरपालिका।
दानाबारी महमाईमा आएका छौँ। यहाँनिर जस्तो कति चाहिँ यो अवस्थामा हुनुहुन्छ श्रीमान अनि आमा चाहिँ रोइराख्नु भएको छ। हामीले कुरा गर्दा गर्दै उहाँले चाहिँ आफ्ना कुरा सुनाउँदा सुनाउँदै रुन थालिसक्नु भएको छ। कति धेरै पीडा छ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि जस्तो आमा कति भयो उहाँलाई यस्तो भएको?
यस्तो भएको कति भयो, कति जहिले मेरो छोरा कति 25 वर्ष 26 वर्ष हुन्छ। मैले एक्लै यसो भन्दा छोराछोरी मन बिग्रेर यता त्यता भएर सङ्गतमा साथमा
भएन, रोग लागेको छ कतिपय
रोग लागेको उहाँलाई यस्तो रोग लागेको कति भयो?
नरहेको
रोगन लाग्छ।
यसले रोग लागेको छ कति। अहिले एक वर्ष अस्ति असारसम्मदेखि रहेछ, ए असारदेखि यता
एक वर्ष भयो।
अब एक वर्ष हुनु आँट्यो।
अनि पहिला सुरु सानैबाट चाहिँ अब होइन उत्पन्न हुने त्यो सिजना चाहिँ अनि पछि
अनि कति कति के गर्यो, कति कति के गर्दा पनि एउटा यो चाहिँ सुरुमा चाहिँ यहाँ टोकेको छ, टोकेको न्युमा चाहिँ अब भनेन, त्यो दिमाग नभएको हो कि बुद्धि नभएको हो कि बुद्धिले त दाँतले टोकेको।
ए सुरुमा चाहिँ कसरी यो थाहा भयो? यो दाँतले गालामा टोक्यो, टोकिएपछि अनि बिस्तारै त्यही बढ्दै गएर यो यस्तो भयो। यो डाक्टरकोमा देखाउनु भयो?
यो डाक्टर देखाएको निको पनि भएको थियो। फेरि अन्तिममा फेरि अब अपरेसन भयो, अपरेसन भएर त्यहाँबाट पनि निको भएको थियो, त्यहाँबाट पनि फेरि बल्झेर यतिसम्म भएको।
ए भनेपछि यो के हो भन्नुभएको छ डाक्टरले चाहिँ?
अब डाक्टरले क्यान्सर भनेको छ अरे, क्यान्सर भनेको छ अरे।
ए क्यान्सर भयो।
अब क्यान्सर भनेर अपरेसन समेत गरेर कति दबाई दिएर दबाई खर्च भयो। त्यो बिमार यति बेला सेपसेपी पारेर दिन रात निन्द्रा आउँदैन, दिन गएको पनि थाहा हुँदैन, रात आएको पनि थाहा हुँदैन। अब सिधा सिधा बुद्धि छैन कि बा ज्ञान पो छैन कि बुद्धि पो छैन कि मान्छे के चाहिँ भएको यस्तो त्यस्तो। अब के बोल्नु ओर्नु। अस्ति सानो भाइ अब यता त्यता भनेको भए त अब यति साह्रो नहुने, त्यति साह्रो खर्च नहुने होला।
अनि कति खर्च भयो आमा अहिलेसम्ममा, कति के भयो?
अहिले जम्मामा हिजो अस्ति त्यो अपरेसन हुँदा 4 लाख चाहन्छ 4 लाख सक्यो।
भनेपछि घरको आर्थिक अवस्था कस्तो छ तपाईँहरूको?
घरको आर्थिक त भइयो र के पनि छैन। अब छैन भनौँ भने यति जग्गा थियो, अब छोरो पनि
जस्तो यो पहाडको ठाउँमा अलिअलि जग्गा छ रोपनी भनेको त कति छ र, थोरै छ होइन, घरै मात्रै त ठिक्क हुने हो।
छोडेर
त्यसपछि अब उहाँलाई अहिले कति खर्च कति लाग्छ, उपचार गर्नलाई कहाँ लाने भन्ने कुराहरू के के भएको छ?
अब यहाँ अब लानुपर्छ, अब यता त्यता।
लानुपर्ने कुरामा चाहिँ मैले भरतपुर लाने कुरा छ कि आजै। अनि हजुर, आजै
ए, आजै भरतपुर लाँदै हुनुहुन्छ।
हिजोदेखि नै लाने भनेर भनेको छ, तर अब
भरतपुर लाने कुरा छ।
अनि कति पैसाको तयारीहरू कस्तो छ आमा?
पैसा त चार आना पैसा, अनि त लु अब एम्बुलेन्स बोलाउनु, अब मान्छे जसरी गरे पनि जे गरेर भए पनि म पैसा अलिकति अब खोजी ल्याउँछु बा पाउँछु कि भनेर म त हिँडेको नि।
अहिले पनि तपाईँलाई पर्ख्यौँ हामीले धेरै बेर, तपाईँ पैसाहरू खोज्दा हुन्छ कि भनेर हेर्नु भएको
हिजोदेखि अब हिजो अस्तिको दिनदेखि लान्छौँ लान्छौँ भन्छ, तिमीहरूलाई लान्छौँ भनेर मात्रै हुन्छ, पैसा कहाँ छ, पैसा बिना त्यसै लान्छौँ भनेर हुँदैन, त्यति सजिलो ऋण ऋण सबै ठाउँ अब कसले दिन्छ त्यति सजिलो, यस्तो देखि देखि भनेर मैले छोराहरूले कराउँदा रोक्दा पनि भएन र ल यहाँ आमा छिटो आमा छिटो भनेर म त हिँडेको नि पैसा खोज्नु।
सबैतिर ऋण छ भनेपछि। अनि जस्तो अब धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ, किनभने तपाईँहरूको आर्थिक अवस्था धेरै कमजोर छ होइन, पैसाहरू छैन। त्यो भएर चाहिँ अब देश तथा विदेशमा हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अहिले यहाँभन्दा अगाडि धेरैजनालाई उपचार गरेर धेरैजनाको निको पनि भएको छ होइन। उपचारमा यस सहयोग हुनु भनेको पनि सबैभन्दा ठुलो कुरा रहेको छ। सहयोग गर्नु पर्यो भनेदेखि के भन्नुहुन्छ? धेरै दर्शकहरूलाई सहयोग गरिदिनु भन्नुहुन्छ अथवा के भन्नुहुन्छ?
अब त्यही नै हो मेरो इच्छा चाहिँ, अब सहयोग अब हुन्छ भने गरिदिनु भन्नेतिर राम्रो।
हजुर,
अब
एकदमै पैसा नभएर होइन, हातमा पानी भएर।
एकदम पैसा नभएर आफूले अब सकिँदैन पनि, कतै जाँदा पनि कसैले अब त पताउनु पनि सरिहाल्यो, यता नारी हुँदा र यता बुढी हुँदा यता घरमा अब डर हुँदा पो मान्छेले पत्याउँछ। अब यस्तो हुँदै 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 अब भत्काएको भत्काएकै भत्काएको भत्काएकै गर्दा गर्दा या अब कसैले पत्याउनु पनि सरिहाल्यो। अब अनि त्यो भएर म त यसो अब यता त्यता अब देश परदेश गाउँ घरबाट सहयोग यसो भए त अलिकति यसो सास फेर्नु पाइन्छ कि भन्नेतिर मेरो इच्छा छ।
हजुर, भनेपछि त्यस्तो जो सबैले सहयोग गर्यो भने चाहिँ केही आशा छ होइन उहाँलाई। म बोल्न सक्नुहुन्छ?
अनि बोल्दा त हिन्जेलसम्म त त्यसो सहयोगको कुरा आएन।
बोल्नु न बा, अलिअलि यसो बोलिदिनु।
दुःख छ तपाईँलाई साह्रै कि यो कस्तो हुन्छ?
दुख बा यो घाउ
दुख्छ नि यो फेरि यस्तो फत फत गर्छ।
भतभत हुन्छ,
सबै कुरा भनिदिनु।
अनि त्यहाँदेखि यो घरिघरि यो के के गरेर टोके जस्तो गर्छ।
साह्रै दुख्छ है, पीडा हुन्छ साह्रै धेरै। भनेपछि धेरै दर्शकले चाहिँ अहिले उपचारको लागि तपाईँसँग अब पैसा पनि छैन, घरमा बिजोक अवस्था छ होइन,
हो, पनि छैन।
केही छैन।
यस्तो मात्र हिजो अस्तिको त्यो उनीहरूले कति दिएको कति गरेको छ।
भनेपछि ऋणै ऋण छ गाउँभरि, आफूसँग पैसा पनि छैन, उपचार गर्न आज जाँदै हुनुहुन्छ भनेपछि हस्पिटलमा निकै बिजोक हुन्छ जस्तो छ अब।
अनि
अनि बिजोग हुन्छ, त्यो त बिजोग हुन्छ।
त्यो होइन होइन
अस्पतालमा त्यही बिजोग भएर त अस्तिको दिनदेखि नै अब अस्तिको
हजुर,
हिजो हो नि।
दिनदेखि नै अस्पताल लाने बाबुले आमा छिट्टो गर छिट्टो गर भन्छ, पैसा खोजीले पैसा खोजीले भन्छ। अब कहाँ खोज्नु, कहाँ कसले दिन्छ त्यति सजिलो, कहाँ पाउनु? अनि त्यही भएर रोकिराखेको, रोकिराखेर
भनेपछि सास सन्चो हुँदाखेरि आफूसँग बल हुँदाखेरि सबै आफ्नो हुन्छन्, दुःख परेपछि आफ्ना हुँदैनन् है
हुँदैन। दुःख भएर चाहिँ आफ्नो हुँदैन, बल हुइन्जेलसम्म आफ्नो हुन्छ, दिँदैन।
भन्नाले मान्छेले दिँदैनन् ऋणहरू होइन।
त्यही भएर म सम्झिँदै बस्दा बाबुले यसरी गएर राख्नु पर्ने, छोराहरूले दुई भाइले चेपेको चेपेको लो हुन्छ। अब जेसुकै होस् अब जान्छु म, चिन्ताको चिन्ता त्यति साह्रो चिन्ता त्यति हो त।
यस छोराहरूलाई पनि चिन्ता भयो, छिटै लान पाए निको हुन्थ्यो भन्ने चिन्ता छ, त्यो भएर लैजाउँ भन्ने कुरा छ, तर घरको आर्थिक अवस्था निकै कमजोर छ। यो अवस्थामा दर्शक पनि तपाईँहरूले साथ सपोर्टको एकदमै खाँचो छ तपाईँहरूको। तपाईँहरूले जति सक्दो उहाँहरूलाई सहयोग गरिदिनु होला। हामीले स्क्रिनमा नम्बर राखेका छौँ, त्यसमा सम्पर्क गर्नुहोला, तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। हामी सम्भवतः एकाउन्ट नम्बरसम्म पनि यहाँ राख्नेछौँ, डिस्क्रिप्सनमा राख्नेछौँ। तपाईँहरूले जति सक्दो सहयोग गर्नुहोला। तपाईँहरूले सानो सहयोग गरेको पनि यहाँनिर ठुलो हुनेछ। एउटा गरिब परिवार भनौँ न, जोस निम्न स्तरको परिवार रहेको छ अहिले। अब सबै खर्च उहाँलाई गरेर धेरै कुरा अहिले यो हाम्रो पहाडमा अलि विकटै ठाउँ छ, यो ठाउँमा अहिले बिजोग अवस्था रहेको छ। उहाँहरू आज जाँदै हुनुहुन्छ अस्पतालमा। तपाईँहरूको सानो सहयोग पनि यहाँ ठुलो हुनेछ, सहयोग गरिदिनु होला, जति सक्दो सहयोग गर्नुहोला। सबैसँग सहयोग गर्ने अवस्था नहुन सक्छ, सहयोग गर्न सक्ने अवस्था भएकाले आर्थिक रूपमा सहयोग गर्नुहोला। अनि सबैसँग त्यस्तो अवस्था नहुन सक्छ, आफूसँग आर्थिक अवस्था नभएकाले चाहिँ यो भिडियोलाई सेयर गरेर तपाईँहरूले सहयोगी मनसम्म पुर्याइदिनु भयो भने उहाँले गरेको सहयोग पनि तपाईँले गरे बराबरको हुनेछ। जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला। अनि यहाँको अपडेटहरू हामी दिँदै जानेछौँ, हामी सँगै रहनुहोला। हस् त आमा, अन्त्यमा के भन्नुहुन्छ, केही छ? हुन्छ आमा, एकदम पीडामा हुनुहुन्छ, एकदम गाह्रो छ उहाँहरूलाई। हामी यहाँको फलोअप, निरन्तर फलोअपमा हुनेछौँ है त। यहाँ देखिराख्नु भएको छ, यहाँको वडा अध्यक्षज्यू हुनुहुन्छ अनि हाम्रो बुद्धराज सर हुनुहुन्छ, उहाँ हाम्रो यही सरहरू हुनुहुन्छ। उहाँहरूसँग थोरै कुराकानी गर्नेछौँ उहाँको बारेमा। नमस्ते हजुर सबैजनालाई है।
नमस्ते,
जस्तो उहाँहरूको यो अवस्था छ होइन, जस्तो तपाईँ त एउटा यो वडा अध्यक्ष भनेको यहाँको अभिभावकको रूपमा हुनुहुन्छ नि त होइन, उहाँहरूको यो अवस्था के छ, कस्तो छ, कस्तो हो भन्ने कुरो तपाईँले थोरै खुलाइदिनुहोस् न।
धन्यवाद। म यो भूगोल अर्थात् माई नगरपालिका 6 नम्बर वडाको वडा अध्यक्ष। उहाँहरूले मलाई केही समयको लागि अभिभावकको रूपमा स्वीकार्नु भएको छ र उहाँहरूको अब अभिभावकीय भूमिका निर्वाह गर्ने क्रममा मैले आफ्नो कर्तव्य पुरा गरेको छु भन्ने जस्तो लाग्छ।
हजुर हजुर
जहाँसम्म पर्याप्त छैन, अब पर्याप्तताको लागि बाँकी चाहिँ योजनाहरू पर्नेछ।
हजुर हजुर
हालसम्म उहाँको उपचारसँग सम्बन्धित विषयहरूमा हामीले केही गर्न सक्नेसम्म कामहरू अगाडि बढाएका छौँ। जस्तो स्थानीय तहले गर्न सक्ने सहयोग, क्यान्सर सम्बन्धी एउटा कार्यविधि छ, त्यो कार्यविधिको परिधिभित्र रहेर उहाँलाई सहयोग गर्ने कुरा हामीले प्रक्रियागत हिसाबले अगाडि बढाएका छौँ र केही सहयोग प्राप्त सहयोग गरिसकेका पनि छौँ।
हजुर हजुर
र त्यसै गरी क्यान्सर उपचारको लागि नेपाल सरकारले दिने अनुदान सहुलियतका लागि पनि हामीले सिफारिसको प्रक्रिया अगाडि बढाएर सिफारिस समेत दिएका छौँ। र बाँकी उपचारको निमित्त जति पनि खर्च हुन्छ त्यसमा हाम्रो तर्फबाट
हजुर
आर्थिक सहयोग गर्ने कुरामा र अरू अरू विषयहरूमा पनि सहयोग गर्ने हाम्रो
हजुर, एकदम तपाईँहरूले सहयोग गरिराख्नु भएको छ होइन। जस्तो हामीलाई यहाँसम्म बोलाएर पनि तपाईँहरूले नै गराउनु भयो, यो पनि एउटा ठुलो सहयोग हुनेछ होइन। धेरैजना दर्शकले हेर्नुहुनेछ, उहाँहरूले पनि सहयोग गर्नुहुनेछ। उहाँहरूलाई त अब सहयोग त निकै चाहिन्छ नि त होइन, कति खर्च होला सम्भवतः?
सम्भवतः मलाई लाग्छ यो क्यान्सर उपचारको निमित्त खर्च हुने मोटामोटी म आफू पनि यस विषयमा अलिकति जानकार छु। समग्रमा यो क्यान्सर उपचारको विधि चाहिँ अलिक झन्झटिलो र प्रक्रियागत ढङ्गले जानुपर्ने हुन्छ। प्राइभेट सेक्टरबाट उपचार गर्ने हाम्रो आर्थिक हैसियत बिल्कुलै होइन र यो परिवारको पनि होइन।
हजुर
त्यसो भएकोले हामीले सरकारी हस्पिटलमै उपचार गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ भरतपुर क्यान्सर अस्पतालै जानुपर्ने अवस्था छ। यहाँ मोटामोटी अनुमानित खर्च अहिलेसम्म मेरो अनुभवमा भइराखेको खर्चहरू हेर्दाखेरि 10 लाख रुपियाँ समथिङ खर्च हुने सम्भावना देखिन्छ। त्यो एकदमै चाहिँ होसियारपूर्वक खर्च गरियो भने, अलिक तडक भडकका साथ गरियो भने त्यो पनि सम्भव छैन।
हजुर
मैले देख्दाखेरि 10 देखि 12 लाख रुपियाँ खर्च गरियो भने क्यान्सरको उपचार विधि लगभग लगभग मोटामोटी सकिन्छ।
हजुर। म तपाईँसँग एकछिन जोडिन्छु। जस्तो बुद्धराज सर हुनुहुन्छ होइन, अब उहाँहरूको अहिले आर्थिक अवस्था एकदमै नाजुक छ होइन, धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
विशेष गरेर तपाईँहरूलाई विशेष धन्यवाद प्रश्नको लागि।
हजुर
हाम्रो इन्द्रबहादुर समान्ते जो माई नगरपालिका 6 को एउटा बसोबास गर्ने एउटा नागरिक, अत्यन्तै हामी दुःखी छौँ उहाँको अवस्था देख्दाखेरि र उहाँको यो जुन पीडा छ, यो पीडा हामीले देख्दाखेरि अत्यन्तै हामी पीडामा छौँ।
हजुर हजुर
र यो देखिसकेपछि हामीले गर्ने कुराहरू, सामाजिक रूपमा गर्ने कुराहरूमा हामीले के गर्न सकिन्छ भन्दाखेरि यसरी नै तपाईँहरूसँग सहकार्य गरेर उहाँको पीडामा देश तथा विदेशमा रहेको नेपाली तथा दाजुभाइहरूलाई सरसहयोगको अपिल हैन। धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्दै आउनु भएको छ र धेरैजनाले उहाँहरूको छोरालाई बचाउनु पनि भएको छ। र फेरि पनि आज हामी अर्को एउटा पीडा अथवा अर्को एउटा चाहिँ समस्या लिएर आएको छौँ, जो इन्द्रबहादुर समान्ते। उहाँको अवस्था अत्यन्तै दयनीय छ र उहाँको आर्थिक अवस्था म एउटा छिमेकी अथवा म यहाँको स्थानीय सञ्चारकर्मी भएको हैसियतले पनि देखिरहेको छु। त्यसले गर्दाखेरि उहाँको अवस्था अत्यन्तै दुःखदायक छ, आर्थिक अवस्था कमजोर छ भन्ने कुरा मलाई कल आयो। मलाई कल आइसकेपछि मैले तपाईँहरूलाई खबर गरेँ, यसरी यो बेला, यो दुःखको बेलामा सहकार्य गरौँ भन्ने हेतुले तपाईँहरूलाई खबर गरेको, सहयोग गरौँ, सहकार्य गर्नुको लागि मैले तपाईँहरूलाई खबर गरेको हुँ।
हजुर हजुर, सबैजनालाई सहयोगको अपिल गर्नुहुन्छ तपाईँ? हजुर
अत्यन्तै उहाँहरूले मलाई हिजो मात्रै म आएर हेरेको थिएँ, साह्रै अस्तिको दिन उहाँहरूको अवस्था अत्यन्तै दयनीय थियो अनि त्यस पछाडि हामीलाई पनि दुःख लाग्यो। अहिले पनि आएर हामी हेर्दछौँ होइन, उहाँको परिवार अनि उहाँको चाहिँ आर्थिक अवस्था देख्दाखेरि अत्यन्तै दयनीय छ। त्यसो भएको हुनाले गर्दाखेरि फेरि पनि उहाँहरू चाहिँ पैसाकै अभावले गर्दा, आर्थिक अभावले गर्दाखेरि कतै हामीले उहाँलाई केही तलमाथि पो गुमाउने हो कि भन्ने अवस्था भएको हुनाले गर्दा यति बेला हामी देश तथा विदेशमा रहेको साथीहरूलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सहयोगी समाजसेवीहरूलाई सहयोगको विशेष अपिल गर्दछौँ।
हजुर
विशेष गरेर थोरै थोरै तपाईँहरूले सहयोग गर्नुभयो भने हामीले उहाँको लागि एउटा राम्रो उपचारको व्यवस्थापन गर्न सक्ने भन्ने छ। कुरा आइरहेको छ अहिले भर्खरै हामी भरतपुर अस्पताल जाने भन्ने भयो अरे, तर अघि नै कुरा आइहाल्यो, आर्थिक अवस्था कमजोर छ। उहाँको मम्मी विगत केही समयदेखि पैसा खोजिरहनु भएको छ। अघि नै उहाँले कुरा गरिहाल्नुभयो, जबकि एउटा उमेर सकिँदै गएपछि, आर्थिक अवस्था कमजोर हुँदै गएपछि सहयोग नगर्ने हाम्रो समाज अथवा हाम्रो छरछिमेकी यही नै छ। तर यसमा फेरि पनि हामी तपाईँ लगायतका युवाहरू चाहिँ अथवा हाम्रो अबको जेनेरेसन समाज चाहिँ यसरी दुःख परेको बेलामा एकअर्कालाई साथ सहयोग गर्दै जानुपर्छ भन्ने मेरो विशेष अनुरोध पनि हो। त्यसले गर्दाखेरि यस्तो अवस्था हुँदाहुँदै उहाँहरू उपचारको लागि जाँदै हुनुहुन्छ। विशेष गरेर म यो बेला धेरै नबोलिकन उहाँहरूलाई देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनी, सहयोगी समाजसेवीहरूलाई सहयोगको विशेष अपिल गर्दै उहाँहरूको परिवारलाई जाँदै हुनुहुन्छ भन्ने कुरा मैले सुनेअनुसार विशेष यात्रा सफल रहोस् र सुस्वास्थ्यको कामना, दोस्रो हामी भरतपुरबाट पछाडि फर्केर आउँदा निको भएर आएको होस् र देश तथा विदेशबाट हेरेर दर्शकहरूले पनि त्यहाँ उपचार गर्दाखेरि आर्थिक अभावहरू भयो भने पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने कुरा हामीले आशा राखेका छौँ र त्यो अपेक्षा पनि राखेका छौँ।
हजुर हजुर
म एउटा स्थानीय।
हजुर, जस्तो तपाईँ, हजुर, म।